स्वागत छ भाइ बहिनीहरूलाई कक्षा 4 को नेपाली विषयको पाठ 3 मा रहेको सुनको मूर्ति भन्ने कथामा। र भाइ बहिनीहरूलाई आज म यस कथाको यसमा भएका सबै अभ्यासहरू, सबै क्रियाकलापहरूको उत्तर लिएर आएको छु। र सबैभन्दा पहिला शब्द भण्डार हेरौँ त। पहाडको यसमा समूह कमा दिएको अर्थ बुझाउने शब्दसँग जोडा मिलाउनुहोस् भनेको छ। पहाडको तल्लो भागलाई के भनिन्छ? हो, यसलाई फेदी भनिन्छ है। त्यसै गरी कसैलाई क्षति पुर्याउने कामलाई के भनिन्छ? भाइ बहिनीलाई थाहा छ, हानि भनिन्छ। त्यसै गरेर आफ्ना पूर्वजहरूलाई के भनिन्छ भन्दाखेरि पुर्खा भनेर भनिन्छ हैन। बाँदरको हुललाई के भनिन्छ? हो, बाँदरलाई बगाल भनिन्छ है। बाँदरको हुललाई। कुनै प्रकारको पिर नभएको, पिर नै नभएको मान्छेलाई के भनिन्छ? हाई सन्चो भनिन्छ है। पिर नभएकोलाई के भनिन्छ? हाई सन्चो भनेर भनिन्छ। अब तल हेरौँ त, उस्तै अर्थ दिने शब्द तालिकाबाट पहिचान गरेर लेख्नुहोस् है। तलको फेद, बाली, पुर्खा, चङ्खे आदिसँग उस्तै अर्थ दिने है। यो फेद भनेको के रहेछ? उस्तै अर्थ दिने भनेको छैन। फेद भनेको यहाँ के भयो? पुछार भयो है भाइ बहिनी, पुछार भयो। बाली भनेको के भयो? बाली भनेको के हुन्छ? उब्जनी हुन्छ भाइ बहिनीहरू, उब्जनी है। पुर्खा भनेको के हुन्छ? पुर्खा भनेको के हुन्छ भने पूर्वज हुन्छ, यो पूर्वज लेख्नु होला। अनि काउकुती भनेको के हो? काउकुती, कुतकुती भनेको काउकुती हो होइन। काउकुती भनेको के रहेछ? यो कुतकुती हो। अनि जुक्ति भनेको के हो? उपाय हो भाइ बहिनीहरू। जुक्ति भनेको फेरि यसलाई के भन्नु पर्यो? उपाय भन्नु पर्यो। यसरी उपाय भयो है। र चिन्ता भनेको के हो? पिर हो है। चिन्ता भनेको के हो? पिर हो। यो चिन्ता भनेको के रहेछ? पिर रहेछ। यसरी हामीले मिलायौँ। फेद भनेको है, फेद भनेको पुछार भयो है। यसरी म तपाईँहरूलाई फेरि देखाउँछु एकपल्ट, हेर्नु त है त, के रहेछ हेर्नु है त। ओके, अब यसमा हामी सबभन्दा पहिला फेद भन्यो होइन। यो फेद भनेको के रहेछ? फेद भनेको यो चाहिँ पुछार रहेछ। अर्को रङ लाउँथेँ मैले तपाईँलाई, हेर्नु त, अर्को कलर लगाइदिन्छु। उपाय, अब हामीलाई उपाय भनेको छ होइन, उपाय अथवा यो बाली भनेको छ, बाली भनेको उब्जनी हो, फेरि उब्जनी है। त्यसै गरी पुर्खा भनेको छ, पुर्खा भनेको के हो? पूर्वज हो है। पुर्खा भनेको के रहेछ? पूर्वज रहेछ। चङ्खे भनेको के हो? चङ्खे भनेको चलाख हो भाइ बहिनीहरू, चलाख है। चङ्खे भनेको चलाख हो, यी चलाख भयो होइन। जुक्ति भनेको के हो? जुक्ति भनेको उपाय हो। अनि पिर भनेको चिन्ता भयो, कुतकुती भनेको कागुती भयो। ल, अब नजिकको टाढा भयो जस्तै उल्टो अर्थ बुझाउने, नजिकको टाढा भयो जस्तै होइन, साँझको के हुन्छ? साँझको बिहान भयो। तलको के हुन्छ? तलको माथि भयो है। त्यसै गरी फेदको के हुन्छ? फेदको टुप्पो भयो। इमान्दारको के हुन्छ? इमान्दारको हो बेइमान भयो है। भने हानिको हुन्छ, हित हुन्छ। यो चाहिँ उल्टो अर्थ आउने शब्द भयो। अब रातो रङ लागेको शब्दको ठाउँमा तालिकाबाट उल्टो अर्थ दिने शब्द छानेर लेख्नुहोस् भनेको छ। अब हेर्नु त, रातो रङ लागेको यो नजिकमा के हुन्छ होला? हो, यो हामीले हेर्ने हो, नजिकको टाढा हुने भयो है, नजिकको टाढा होइन। दिनको के भयो? दिनको रात भयो। उकालोको के भयो? ओह्रालो भयो होइन। कहिलेकाहीँको के हुन्छ? सधैँ हुन्छ। यसरी हामी उल्टो अर्थ लाउने शब्द पनि छानेर लेखौँ। अब चाहिँ हेरौँ, उपयुक्त विकल्पमा ठिक चिन्ह लगाउनुहोस् भनेको छ। उपयुक्त विकल्पमा ठिक चिन्ह लगाउनुहोस् भनेको छ। हामी हेरौँ त, उपयुक्त विकल्पमा निधो शब्दको उस्तै अर्थ दिने शब्द के हो? निधो भन्यो भने के हो त? उस्तै अर्थ भनेको समान है, समानार्थी भनेको समान अर्थ दिने टुङ्गो भयो होइन। त्यसै गरेर चङ्ख शब्दको उल्टो अर्थ दिने शब्द के हो? चङ्खेको के हुन्छ? उल्टो अर्थ भनेको छ है, ए के अरे समान अर्थ भनेको छ भाइ बहिनी, समान अर्थ। निर्दोषको शब्दको अर्थ चाहिँ टुङ्गो भनेको चङ्खे भनेको चतुर हो होइन। चङ्खे भनेको के हो? चङ्ख शब्दको उल्टो अर्थ दिने, सही उल्टो अर्थ दिने। उस्तै अर्थ भने यसमा फेरि उल्टो अर्थ भन्यो है। चङ्खे भनेको सोझो भयो, चङ्खे भनेको बाठो चलाक भयो होइन। यसको उल्टो अर्थ भनेको सोझो भयो। पातलो शब्दको उल्टो अर्थ दिने शब्द के हो? पातलो शब्दको उल्टो अर्थ दिने शब्द चाहिँ पातलोको हो बाक्लो भयो है। त्यसै गरेर आमा शब्दको उस्तै अर्थ दिने शब्द कुन हो? आमा शब्दको उस्तै अर्थ दिने शब्द माता हो है, माता हो। अब बोध तथा अभिव्यक्तिमा हेरौँ त, यो शुद्ध उच्चारण गर्नुहोस् भनेको जङ्गल, चिन्तित, चङ्खी, दुर्घटना, खितित्त, जुक्ति भयो। अब यो स्वस्वर वाचन गर्ने हो। यो सुनको मूर्ति पाठमा जम्मा कतिवटा अनुच्छेद रहेका छन्? कतिवटा अनुच्छेद रहेका छन् सुनको पाठ, सुनको मूर्ति भन्ने पाठमा?
हो, यसमा चाहिँ जम्मा चाहिँ कति अनुच्छेद रहेका छन् भन्दाखेरि हो यसमा जम्मा 15वटा अनुच्छेद रहेका छन् भाइ बहिनीहरू। सुनको मूर्ति पाठमा 15वटा अनुच्छेद छन् भने 9वटा वाक्यहरू छन्। 9वटा कति छन्? वाक्यहरू छन्। अब हेरौँ त, तल दिएका प्रश्नको मुख्य उत्तर दिनुहोस्। गाउँमा कुन कुन जङ्गली जनावर आउँथे? गाउँमा चितुवा, भालु, ब्वाँसो, बाँदर जस्ता जङ्गली जनावरहरू आउँथे भनेर लेख्नु पर्यो है। गाउँमा चितुवा, भालु, ब्वाँसो है, चितुवा के आउँथ्यो गाउँमा? चितुवा, भालु, ब्वाँसो, बाँदर जस्ता जङ्गली जनावर आउँथे भन्नु पर्यो। बाँदरले कान्छालाललाई के गरे? बाँदरले कान्छालाललाई ढोक गर्यो होइन। बाँदरले के गर्यो? कान्छालाललाई ढोक गर्यो भनेर लेख्नु पर्यो है। त्यसै गरेर ढोक गर्यो बाँदरले कान्छालाललाई भन्नु पर्यो। अनि गमा कान्छालालले के सुनेर डराउन थाले? शरीरभरि सुनका असर्फी टाँस्ने कुरा सुनेपछि कान्छालाल डराउन थाले। शरीरभरि बाँदरले के भने असर्फी टाँस्ने कुरा गरेपछि सुनेपछि कान्छालाल डराउन थाले भन्नु होला। बाँदरले कहाँ पुगेर गीत गाउन थाले? बाँदरले खोला नजिकै पुगेर गीत गाउन थाले। बाँदरले खोला नजिकै पुगेर गीत गाउन थाले। खोला नजिक पुगेपछि गीत गाउन थाले। बाँदरले बिर्खलाललाई किन खोलामा फालिदिए? ल हेर्नुहोस् है, किनकि बाँदरले गीत सुनेर बिर्खलाल खित्ता छोडेर खित्ता सुनेर हाँसेपछि बाँदरले उसलाई आफ्नो पुर्खा नभएको भनी खोलामा फालिदिए। जब खोलामा पुगेको थियो बिर्खलाल, बिर्खलाललाई बोकेर खोलामा पुर्याएका थिए। जब ऊ खोलामा पुगिसके बिर्खलाल हाँस्यो, त्यसपछि उसलाई बाँदरले आफ्नो पुर्खा रहेनछ होइनछ भनेर फालिदिए भन्नु पर्यो। त्यसै गरेर अर्को छ, कसले कसलाई भनेको हो त? कान्छालालकी श्रीमतीले कान्छालाललाई भनेको हो यो। कान्छालालकी श्रीमतीले कान्छालाललाई है सुनको यो चाहिँ हो भने। दोस्रोमा तपाईँहरूको आजसम्म कसैले कुबल जिताउनु भएको थिएन, यो कसले भनेको? गाउँलेहरूले कान्छालाललाई भनेका हुन्। गाउँलेहरूले कान्छालाललाई भनेका कुरा हुन् यो। त्यसै गरी के भयो तपाईँलाई यस्तो हालत कसले बनाइदियो भनेको चाहिँ यो चाहिँ बिर्खालालकी बुढीले बिर्खालालको अवस्था देखेर भनेकी हुन्। बिर्खालालकी बुढीले बिर्खालालको अवस्था देखेर यस्तो भनेकी हुन्। अब यस्तो कहिले गर्दिनँ भनेको कसले हो? यस्तो गर्नु लोभले लाभ विलाप हुँदो रहेछ भनेर भन्यो नि त। यो बिर्खालालले बुढीलाई भनेको, बिर्खालालले बुढीलाई यस्तो कुरा भनेको, बिर्खालालले बुढीलाई अब यस्तो कहिले गर्दिनँ, लोभले लाभ लाभले विलाप हुने रहेछ भनेर भनेका हुन्। अब हेरौँ त, तल दिएका घटनाको क्रम मिलाएर लेख्नुहोस्। क्रम मिलाएर लेख्नु पऱ्यो है त। भाइ बहिनीहरू, यो चाहिँ घटनाको क्रम मिलाएर राख्दाखेरि सबैभन्दा पहिला के हुन्छ? एउटा गाउँमा दुईजना बुढाबुढी बस्थे पहिलोमा हुन्छ। दोस्रोमा चाहिँ कान्छालाल बारीमा मूर्ति बनाएर उभिए दोस्रोमा भयो। पहिलोमा कुनै एउटा गाउँमा दुईजना बुढाबुढी बस्थे। त्यसपछि यो कान्छालाल बारीमा मूर्ति बनाएर उभिए। तेस्रोमा बाँदरले कान्छालाललाई बोकेर लगे। चौथोमा कान्छालाललाई असर्फीले सिगारे। पाँचौँमा कान्छालाल असर्फी बोकेर फर्किए। छैटौँमा बिर्खलाल पौडेर खोलानिर पुगे। बिर्खलाल पौडेर खोलानिर पुगे। बिर्खलाल न्यानो अनुहार लिएर घर फर्किए भन्ने चाहिँ अन्तिममा हुन्छ। अब तल दिएको प्रश्न उत्तर दिनु होला भनेको छ। भाइ बहिनीहरू हेर्नु त, यो आन्सर हेर्दाखेरि हामी हेरौँ। कान्छालाल बारीमा किन गएर किन उभिए? कान्छालालले सुनेका थिए कि बाँदरले मूर्तिलाई आफ्नो पुर्खा मान्छन् र पुर्खा भएको ठाउँमा केही नोक्सानी पुर्याउँदैनन् भन्ने यहाँ पुर्याउँदैनन्, ओके पुर्याउँदैनन् भन्नु होला। उनले पुर्याउँदैनन् भन्ने सुनेको हुँदा पुर्याउँदैन भन्ने कुरा उनले सुनेको हुँदा यसरी लेख्नु होला। तपाईँहरूले कान्छालालले सुनेका थिए कि बाँदरले मूर्तिलाई आफ्नो पुर्खा मान्छन् र पुर्खा भएको ठाउँमा केही नोक्सान पुर्याउँदैन भन्ने कुरा उनले सुनेको हुँदा आफ्नो बाली बचाउनको लागि बचाउन उनी मूर्ति भएर उभिए भन्नु पर्यो है। उनी मूर्ति भएर बारीमा उभिए, बारीमा उभिए। ल अब हामी फेरि दोस्रोमा हेरौँ त, बाँदरले कान्छालालको शरीरमा के टाँसेर ओके, बाँदरले कान्छालालको शरीरमा सुन टाँसेर सिगार्ने निदो गरे। बाँदरले कान्छालालको शरीरमा सुन टाँसेर सिगार्ने निदो गरे भन्ने। अब गमा छ, सुनको असर्फी देखेपछि गाउँलेले के भने? सुनको असर्फी देखिसकेपछि गाउँलेले कान्छालालको इमान्दारिता र सत्कर्मको बारेमा चर्चा गर्न थाले। कान्छालाल इमान्दार हुनुहुन्छ, तपाईँ इमान्दारिता भएको कारणले यस्तो भएको भनेर कान्छालालको इमान्दारीलाई, उनको राम्रो कार्यलाई प्रशंसा गर्न थाले भन्ने। बिर्खलाललाई बुढीले कसरी सम्झाइन्?
बिर्खलालको बुढीले अर्काले गर्यो भनेर देखासेखी गर्न नहुने लोभले गर्दा विलाप हुन सक्ने कुरा सम्झाइन्। बिर्खलालको बुढीले अर्काले गर्यो भनेर देखासेखी गर्नु हुँदैन, लोभले गर्दा लाभले विलाप हुन सक्छ भनेर सम्झाइन्। अब चाहिँ हेरौँ त, सुनको मूर्ति पाठका बिर्खलाल बारीमा उभिन नगएको भए के हुन्थ्यो होला? आफू लेख्नुहोस्। बारीमा उभिन नगएको भए पनि यो चाहिँ यस्तो लेख्ने भाइ बहिनीहरू। यसमा चाहिँ बिर्खलाल बारीमा उभिन नगएको भए उनलाई बाँदरले लगाउने थिएनन्, खोलामा फाल्ने थिएनन् र उनले दुःख पाउने थिएनन् भनेर यसरी लेख्नु होला। त्यसै गरेर अब पाठमा कान्छालाल ल्याएको सुनको असफी गाउँले देखेपछि के कसो घटना भयो होइन? कान्छालालले सुनको असफी घरमा ल्याएपछि के भयो त? कान्छालालले सुनको असफी घरमा ल्याएपछि गाउँलेहरू उनको घरमा आए, उनको बारेमा प्रशंसा गर्न थाले। बिर्खलालले लोभ गरेर मूर्ति बन्न जाँदा बाँदरले उसलाई खोलामा फालिदिए र बिर्खलाल बल्ल बल्ल बाँचेर घर आइपुग्यो अनि आफ्नो गल्तीको महसुस गर्यो भनेर गरे भन्नुहुन्छ। गरे आइपुगे लेख्नु होला, महसुस गरे भनेर लेख्नु होला है, महसुस गरे भनेर लेख्नु होला। यस्तो कान्छालालले सुनको मसुरी घरमा ल्याएको पछि गाउँलेहरू उनको बारेमा घर आएर उनको बारेमा प्रश्न गर्न थाले। बिर्खलालले लोभले गरेर